So alright guys, welcome back to my another vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। सो आज चाहिँ म तपाईँहरूलाई चाहिँ मेरो अहिलेसम्मको गोप्रो कलेक्सन चाहिँ देखाउनेवाला छु है। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला अनि मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु। सो खासमा भन्नुपर्दाखेरि चाहिँ म करिब भनौँ न यो साल 12को स्टार्टिङदेखि नै गोप्रो कलेक्सन गरिरहेको थिएँ क्या। सो मैले चाहिँ गोप्रो हिरो 9 किनेँ, अनि 10 किनेँ, 11 किनेँ, 8 किनेँ। सो अहिले मसँग रिसेन्टलीमा चाहिँ मसँग तिनवटा मोडलको छ। हिरो 10 छ, एउटा हिरो 11 छ अनि एउटा हिरो 8 छ। त्यही पनि फेरि एकदम बवाल कन्डिसनमा छ। सो कसैलाई यदि गोप्रोहरूको आवश्यक परिरहेछ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो मेरो वाट्सएप नम्बर चाहिँ डिस्क्रिप्सनमा छ र अनि फेसबुकमा चाहिँ ज्याक बोहरा सर्च गऱ्यो भने चाहिँ आफै नै आइहाल्छ। सो अब धेरै हल्ला नगरौँ होइन। सो फाइनल अब सेटअप देखाउँ त होइन, के के छ, अब कस्तो कस्तो छ अनि गोप्रो कलेक्सन भनिरहेछ होइन, के के देखाउने भन्ने अघिदेखि वेट गर्नुभयो होला है। सो आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कम्प्लिट देखाउनेछु। सो गाइस, कलेक्सनको कुरा भन्नुपर्दाखेरिमा चाहिँ यसमा चाहिँ एउटा गोप्रो छ, यसमा चाहिँ एउटा छ। अब पहिला चाहिँ यसलाई हेरौँ न है। यो चाहिँ हाम्रो GoPro Hero 10 fully brand new condition छ। सो यो चाहिँ मैले करिब भनौँ न 2 महिना जति भयो सायद लिएको। सो मैले लिँदाखेरि चाहिँ यसको प्राइस चाहिँ थियो 45,000। सो एकदम ब्रान्ड न्यू कन्डिसनमा छ। यदि अब म यो कलेक्सन हो होइन, अब कसैले चाहिन्छ यदि भने चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला होइन, म सेकेन्ड ह्यान्ड प्राइसमा दिइरहेको हुन्छु। सो एकदम ब्रान्ड न्यू हो, केही पनि स्क्र्याच छैन, 4-5 दिन युज गरेको त्यत्तिकै राखेको छु है, एकदम ब्रान्ड न्यू। अनि यसमा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा यो हेलमेट माउन्ट आउँछ, एउटा यसको ओरिजिनल चार्जर आउँछ, अनि एउटा माउन्ट नट आउँछ, अनि यहाँ म्यानुअलहरू पनि छन् यसकै, अनि यो बक्स त अटोमेटिक भइहाल्यो नै। सो अब एउटा चाहिँ यो भयो, यसलाई साइडमा लगाउँ। सो अर्को खजाना चाहिँ हाम्रो यसमा छ, यसमा चाहिँ हाम्रो हिरो 11 छ सायद। सो अलराइट गाइस, यो चाहिँ हो हाम्रो गोप्रो हिरो 11 होइन, गोप्रो हिरो 11। यो पनि फुल्ली फ्रेस छ, फुल्ली कन्डिसनमा छ होइन। सो यो साइडको चाहिँ मैले निकालेर बेचिदिएँ होइन। सो केही छैन, यो पनि एकदम फुल्ली फ्रेस छ, एकदम बबाल छ कन्डिसन। सो अब यही हो। अनि यसमा चाहिँ मसँग पहिला चाहिँ यो सिलिकन केस पनि अर्डर गरेको थिएँ कि यो गोप्रोलाई अलि प्रोटेक्ट गर्नलाई हुन्छ भनेर। अनि यसमा चाहिँ मसँग एउटा ट्राइपड स्ट्यान्ड पनि छ, टक्क यत्तिकै समाएर हेलो गाइज भन्न पाइन्छ। सो अब मसँग त्यति हो। अनि यसमा पनि यहाँ मेनुअलहरू छ। सो त्यही हो गाइज। अनि अब सबै एकैचोटि देखाउँदाखेरि चाहिँ यस्तो देखिन्छ।
गाइज, तिनटैले देखाउँदाखेरि चाहिँ यस्तो देखिन्छ। यो चाहिँ हिरो 10, यो चाहिँ हिरो 11, यो चाहिँ हिरो 8, सबै वर्किङ कन्डिसनमा हो के, सबै अन हुन्छ, अन हुन्छ भन्दा नि सबै काम गर्छ। सो गाइज, यी यो सबै वर्किङ कन्डिसनमा हो, अन हुन्छ। यो पनि यो हिरो 11 भयो, यो चाहिँ हिरो 11 भयो है, अनि यो चाहिँ हिरो 10 भयो। यो त फुल्ली ब्रान्ड न्यू हो, यो त नयाँ हो, अस्ति मात्रै किनेको। सो यो चाहिँ यस्तो छ।
सो देख्नुभयो गाइस, तपाईँहरूले चाहिँ तिनवटा गोप्रोको कम्बो देख्नुभयो होइन। सो अब यो चाहिँ गोप्रो हिरो 11 अनि यो चाहिँ गोप्रो हिरो 10 ब्ल्याक। यदि कसैले चाहिन्छ, यदि कोही भ्लगर छ अथवा कोही कन्टेन्ट क्रिएसन गर्न चाहन्छ भने चाहिँ सो मलाई चाहिँ ज्याक बोहरालाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो तपाईँहरूले देख्नु नै भयो तिनवटा गोप्रोको कलेक्सन यस्तै छ होइन। सो अब चाहिँ एउटा अब यिनीहरूको प्राइस रेट भनौँ होइन। गोप्रो हिरो 10 चाहिँ म बेचिरहेको छु 30,000मा, 30,000 मतलब 30Kमा दिइरहेको छु होइन। गोप्रो अनि हिरो 11 चाहिँ दिइरहेको छु म चाहिँ 38,000मा। सो अब त्यही हो। यदि अनि एउटा हिरो 8 पनि छ, 8 भयो अहिले जुनबाट भिडियो बनाइरहेको छु नि त्यो चाहिँ हिरो 8 हो। सो तपाईँहरूलाई चाहिँ म हिरो 8 दिन्छु 20Kमा, 20Kमा दिन्छु। सो मलाई चाहिँ कन्ट्याक्ट गर्नु होला यदि कसैलाई चाहिन्छ भने। अब तपाईँहरूलाई चाहिँ म यिनी सबै गोप्रोहरूको भिडियो क्वालिटी र स्टेबलाइजेसन देखाउँछु होइन। सो अब कस्तो कस्तो क्वालिटीहरू हुन्छ, कसको चाहिँ कस्तो छ, कसको चाहिँ कस्तो छ भनेर तपाईँहरूले चाहिँ कमेन्ट गर्नु नबिर्सनु होला। सो अल राइट गाइज, यो चाहिँ अहिले तपाईँहरू देख्दै हुनुहुन्छ हिरो 11बाट, यो चाहिँ अहिले गोप्रो हिरो 11बाट चाहिँ यसको क्वालिटी छ। म सेम पोजिसनमा छु, सेम लाइटिङ छ होइन, सेम फ्रेम रेट छ। सो रेजुलेसन चाहिँ 5K अनि कति 60 FPS छ, 5.3K 60 FPS मा छ। सो कस्तो छ यो क्वालिटी चाहिँ तपाईँहरू भन्नुहोला। सेम पोजिसन हो, अघिको चाहिँ जुन तपाईँ भिडियो देख्दै हुनुहुन्थ्यो त्यो चाहिँ हाम्रो हिरो 8बाट भइरहेको थियो। सो अल राइट गाइज, यो चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ गोप्रो हिरो 10बाट है, क्वालिटी कस्तो आइरहेछ होइन। सो यो चाहिँ सेम पोजिसनमा उभिएको छु म, अनि अघिको चाहिँ गोप्रो हिरो 8 र 11बाट थियो, यो चाहिँ अहिले हिरो 10बाट चाहिँ सुट भइरहेछ है। सो अब म चाहिँ आउटडोरमा गएर सुट गर्छु, कस्तो आउँछ, सबभन्दा बेस्ट क्वालिटी चाहिँ कसको हुन्छ तपाईँहरूलाई चाहिँ म देखाउँछु। सो अल राइट गाइज, यो चाहिँ बाहिर चाहिँ गोप्रो हिरो 8बाट भइरहेछ है। सो मान्छेलाई चाहिँ यस्तो देखाउँछ अनि नेचरलाई चाहिँ यस्तो देखाउँछ। सो अल राइट गाइज, यो चाहिँ हिरो 10बाट है, हिरो 10बाट चाहिँ यस्तो देखिन्छ। सो यस्तो देखिन्छ हिरो 10बाट, हिरो 10बाट चाहिँ यस्तो देखिन्छ सनसेट है, नेचर। ओके गाइज, यो चाहिँ हिरो 11बाट है, सबभन्दा दामी क्वालिटी त यहीकै आउनुपर्ने हो मैले सोचे अनुसार। सो कस्तो आइरहेछ सो कमेन्ट गर्नु होला। सो यो चाहिँ हिरो 11 ब्ल्याकबाट चाहिँ बनिरहेछ। सो देख्न सक्नुहुन्छ नेचर कस्तो देखिरहेछ होइन। सो टक्क तरिकाले तपाईँहरूलाई चाहियो भने चाहिँ मलाई ज्याक बोहरूलाई चाहिँ कन्ट्याक्ट गर्नु होला। Thank you bro. So guys, तपाईँहरूले देखिसक्नु नै भयो होला होइन। सो अघि मैले चाहिँ यो हिरो 8 भनेको थिएँ नि, यो हिरो 8, यो पनि एकदम fresh, fully fresh, fully brand new कन्डिसनमा छ। सो अब म चाहिँ बिस्तारै चाहिँ पिसी पनि सेटअप गरिरहेको छु होइन। सो मोनिटर चाहिँ अलरेडी किनिसकेको छु, अब ल्यापटपबाट चाहिँ डाइरेक्ट अब। सो अल राइट गाइज, आजको लागि यति नै। तपाईँहरूलाई चाहिँ I hope तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ मन परेको होला। सो मेरो गोप्रो कलेक्सन चाहिँ यति नै थियो होइन। सो तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ कस्तो लाग्यो, यदि मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। सो आगामी दिनहरूमा चाहिँ म यस्तै दामी दामी कन्टेन्टहरू र यस्तै इन्फर्मेटिभ कन्टेन्टहरू ल्याएर नै आउने नै छु। सो बिस्तारै म पिसी सेटअप पनि गरिरहेको छु होइन। सो बिस्तारै एडिटिङमा पनि इम्प्रुभ गर्छु र तपाईँहरूलाई चाहिँ आजको भिडियो चाहिँ मन पऱ्यो भने चाहिँ सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नबिर्सनु होला। सो आजको लागि यति नै। Thank you for watching this video. Bye guys.